दर्शकवृन्द नमस्कार, म आज फेरि पनि अर्को छुट्टै विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय भनेको नेपाल प्रहरी जवान लिखितको तयारी रहेको छ भने आज मैले विशेष गरेर नेपाल प्रहरी जवान जनपदको लिखितमा धेरै पटक सोधिएको प्रश्नहरूलाई समेटेर लिएर उपस्थित भएको छु। यदि तपाईँ नेपाल प्रहरी जवान जनपदको लिखितको तयारी गरिरहनु भएको छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, किनभने अहिले हालै चलिरहेको नेपाल प्रहरी जवानको भर्ना छनौट सँगसँगै अब लिखित परीक्षा नजिकिँदै गएको हुँदा तपाईहरुलाई यस भिडियोले धेरै फाइदा पुर्याउँछ भन्ने आशा राख्दछु। र अब म ढिला नगरिकन पहिलो प्रश्नतिर जानुभन्दा अगाडि तपाईहरु यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। त्यसैगरी 1 नम्बरमा गौतम बुद्धको जन्म कहिले भएको थियो? यसको सही उत्तर हुन्छ ईपू 563। त्यसैगरी क्रमशः 2 नम्बरमा रहेको छ नेपालको वर्तमान राष्ट्रिय गानका सङ्गीतकार को हुन्? यसको सही उत्तर हुन्छ अमर गुरुङ। त्यसैगरी 3 नम्बरमा 2072 साल वैशाख 12 गतेको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? यसको सही उत्तर हुन्छ गोर्खा। त्यसैगरी 4 नम्बरमा नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हुन्छ मोहन शमशेर। त्यसैगरी 5 नम्बरमा काठमाडौँ उपत्यकाको स्थापना कसले गरेको हुन्? यसको सही उत्तर हुन्छ मञ्जुश्री। त्यसैगरी 6 नम्बरमा न्याय नपाए गोर्खा जानु यो भनाइ कसको हो? यसको सही उत्तर हुन्छ रामशाह। त्यसैगरी 7 नम्बरमा नेपालको वर्तमान संविधानमा कति भाग, धारा र अनुसूची रहेको छ? यसको सही उत्तर हुन्छ 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ। त्यसैगरी 8 नम्बरमा बाघको बच्चालाई डमरू भनिन्छ भने ऊँटको बच्चालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ उल्लु। त्यसैगरी क्रमशः 9 नम्बरमा नेपालको पहिलो महिला उपप्रधानमन्त्री को हुन्? यसको सही उत्तर हुन्छ शैलजा आचार्य। त्यसैगरी 10 नम्बरमा शाहवंशीय अन्तिम राजा को हुन्? यसको सही उत्तर हुन्छ ज्ञानेन्द्र शाह। त्यसैगरी 11 नम्बरमा प्रहरीको आदर्श वाक्य कुन हो? यसको सही उत्तर हुन्छ सत्य सेवा सुरक्षणम। त्यसैगरी 12 नम्बरमा नेपालमा हाल कति प्रकारका प्रहरी छन्? यसको सही उत्तर हुन्छ 5 प्रकारका। मैले यहाँ ब्राकेटमा पनि दिएको छु कुन कुन प्रकार भनेर, यहाँ हेर्न सक्नुहुनेछ। एउटा भनेको जनपद, सशस्त्र प्रहरी, ट्राफिक र महानगरीय प्रहरी।
त्यसैगरी क्रमशः 13 नम्बरमा नेपालको पहिलो प्रहरी ऐन कुन हो? यसको सही उत्तर हुन्छ प्रहरी ऐन 2012। त्यसैगरी क्रमशः 14 नम्बरमा राणाकालमा अमिन पुलिस भन्नाले केलाई बुझिन्थ्यो? यसको सही उत्तर हुन्छ तराईतर्फ कार्यरत प्रहरी। त्यसैगरी क्रमशः 15 नम्बरमा महिला प्रहरी व्यवस्था कहिलेबाट लागू भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2008 साल।
त्यसैगरी 16 नम्बरमा प्रहरी आकाशवाणीको स्थापना कहिले भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2018। त्यसैगरी 17 नम्बरमा नेपाल प्रहरी इन्टरपोलको सदस्य कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1967। त्यसैगरी क्रमशः 18 नम्बरमा नेपाल विशेष प्रहरी विभागको स्थापना कहिले भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2010 साल। त्यसैगरी क्रमशः 19 नम्बरमा नेपाल प्रहरी दिवस कहिलेदेखि मनाउन थालियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2052 साल असोज मसान्त। त्यसैगरी 20 नम्बरमा नेपाल प्रहरी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ असोज मसान्त। त्यसैगरी 21 नम्बरमा नेपाल प्रहरीको टोपी, ब्याज र दर्जानी चिन्हको डिजाइनर को हुन्? यसको सही उत्तर हुन्छ भूपू प्रहरी निरीक्षक फत्तेबहादुर नेपाल। त्यसैगरी 22 नम्बरमा सीमा प्रहरी चौकीको स्थापना कहिले भयो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2022 भदौ 4 गते। त्यसैगरी 23 नम्बरमा नेपालमा शान्ति सुरक्षाको कार्यमा प्रहरीलाई व्यवस्थित रूपमा परिचालन गर्ने कार्य कहिलेदेखि प्रारम्भ भयो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1971। त्यसैगरी क्रमशः 24 नम्बरमा प्रहरी नियमावली कहिले प्रकाशित भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2049 साल पुस 6 गते। त्यसैगरी क्रमशः 25 नम्बरमा नेपालमा नगर प्रहरी कार्यालयको स्थापना कहिले भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2022 साल। त्यसैगरी 26 नम्बरमा विमल धरती मगर कुन खेलसँग सम्बन्धित छन्? यसको सही उत्तर हुन्छ फुटबल। त्यसैगरी 27 नम्बरमा नेपालमा कति प्रकारको हावापानी पाइन्छ? यसको सही उत्तर हुन्छ 5 प्रकारको।
त्यसैगरी क्रमशः 28 नम्बरमा विश्वको सबैभन्दा होचो उपत्यका कुन हो? यसको सही उत्तर हुन्छ अरुण उपत्यका। त्यसैगरी 29 नम्बरमा बहुमूल्य जडीबुटी नेपालको कुन भागमा पाइन्छ? यसको सही उत्तर हुन्छ हिमाली। त्यसैगरी 30 नम्बरमा प्रहरी जवान जनपद पदमा भर्ना हुन कति उमेर आवश्यक पर्दछ? यसको सही उत्तर हुन्छ 18 वर्ष। त्यसैगरी क्रमशः 31 नम्बरमा प्रहरी जवान पश्चात कुन पदमा बढुवा हुन्छ? यसको सही उत्तर हुन्छ प्रहरी हवलदार। त्यसैगरी 32 नम्बरमा प्रहरी प्रधान कार्यालय कुन ठाउँमा रहेको छ? यसको सही उत्तर हुन्छ काठमाडौँ नक्साल। त्यसैगरी 33 नम्बरमा ट्राफिक लाइट हरियो बल्दा सवारी चालकले के गर्नुपर्छ? यसको सही उत्तर हुन्छ चलाउनुपर्छ। त्यसैगरी 34 नम्बरमा जेब्रा क्रसिङ भन्नाले के बुझिन्छ? यसको सही उत्तर हुन्छ पैदल यात्रीले बाटो काट्ने ठाउँ। त्यसैगरी 35 नम्बरमा खुकुरी डन्डा क्रस माथि एक तारा प्रहरीको कुन दर्जा हो? यसको सही उत्तर हुन्छ प्रहरी नायब उपनिरीक्षक। त्यसैगरी 36 नम्बरमा नेपाल प्रहरीमा श्रेणीविहीन पद भन्नाले कुन पदलाई जनाउँछ? यसको सही उत्तर हुन्छ कार्यालय सहयोगी। त्यसैगरी 37 नम्बरमा नेपाल प्रहरीमा कति किसिमका बिदाहरू पाउने व्यवस्था रहेको छ? यसको सही उत्तर हुन्छ 8 किसिमको। त्यसैगरी 38 नम्बरमा नेपालमा कतिवटा स्थायी तहहरू रहेका छन्? यसको सही उत्तर हुन्छ 753। त्यसैगरी 39 नम्बरमा नेपालको कुन ठाउँमा महामूर्ख सम्मेलन गरिन्छ? यसको सही उत्तर हुन्छ जनकपुर। त्यसैगरी 40 नम्बरमा नेपालको राष्ट्रिय खेल कुन हो? यसको सही उत्तर हुन्छ भलिबल र यो विक्रम सम्वत 2072 जेठ 8 मा लागू भएको हो। त्यसैगरी 41 नम्बरमा रेडियो नेपालको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ 2007 चैत 20 गते। त्यसैगरी 42 नम्बरमा राष्ट्रपति पदको समय अवधि कति हुन्छ? यसको सही उत्तर हुन्छ 5 वर्ष। त्यसैगरी 43 नम्बरमा मध्यरातमा उदाउने देश कुन हो? यसको सही उत्तर हुन्छ नर्वे। त्यसैगरी 44 नम्बरमा प्रजातन्त्र दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ फागुन 7 गते। त्यसैगरी 45 नम्बरमा चीनलाई मात्र छुने जिल्ला कतिवटा छन्? त्यसको सही उत्तर हुन्छ 13वटा। त्यसैगरी 46 नम्बरमा भारत र चीनलाई छुने जिल्ला कति छन्? यसको सही उत्तर हुन्छ 37वटा। त्यसैगरी 47 नम्बरमा नेपालको कुन क्षेत्रलाई अन्नको भण्डार भनिन्छ? यसको सही उत्तर हुन्छ तराई। त्यसैगरी 48 नम्बरमा धरातलको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर हुन्छ 3 भागमा, हिमाल, पहाड, तराई गरी 3 भागमा विभाजन गरिएको छ। त्यसैगरी 49 नम्बरमा विश्वको दोस्रो अग्लो हिमशिखर माउन्ट केटु कहाँ पर्छ? यसको सही उत्तर हुन्छ पाकिस्तान। यसको उचाइ भनेको 8661 मिटर रहेको छ। त्यसैगरी क्रमशः 50 नम्बरमा हिउँको बाघ भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ तेन्जिङ नोर्गे शेर्पा। त्यसैगरी 51 नम्बरमा हिमतारा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ बाबु छिरी शेर्पा। त्यसैगरी 52 नम्बरमा सगरमाथालाई चिनिया भाषामा के भनिन्छ? यसको सही उत्तर हुन्छ चोमोलोङ्गा। त्यसैगरी क्रमशः 53 नम्बरमा सगरमाथा सबैभन्दा धेरै आरोहण गरी कीर्तिमान राख्ने को हुन्? यसको सही उत्तर हुन्छ कामी रिता शेर्पा। उनले 24 पटक सगरमाथा आरोहण गरी कीर्तिमान राखेका हुन्। त्यसैगरी 54 नम्बरमा गण्डकी नदी कुन ठाउँमा पुगेपछि नारायणी नदीको रूपमा चिनिन्छ? यसको सही उत्तर हुन्छ चितवन। त्यसैगरी 55 नम्बरमा नेपालमा दुवैतिर एउटै नामले चिनिने नदी कुन हो? यसको सही उत्तर हुन्छ राप्ती। त्यसैगरी 56 नम्बरमा नदीका आधारमा नामाकरण गरिएका अञ्चलहरू कति छन्? यसको सही उत्तर हुन्छ 10वटा। त्यसैगरी क्रमशः 57 नम्बरमा नेपालको कुन नदीमा दुर्लभ प्राणी डल्फिन पाएको थियो? यसको सही उत्तर हुन्छ नारायणी नदीमा। त्यसैगरी 58 नम्बरमा लिखु नदीलाई अर्को कुन नामले चिनिन्छ? यसको सही उत्तर हुन्छ वरुण। त्यसैगरी 59 नम्बरमा महाकाली नदीको लम्बाइ कति छ? यसको सही उत्तर हुन्छ 223 किमी। त्यसैगरी 60 नम्बरमा बागमती नदीको लम्बाइ कति रहेको छ? यसको सही उत्तर हुन्छ 163 किलोमिटर। त्यसैगरी 61 नम्बरमा रहेको छ फोक्सुन्डो ताल कुन हिमालको काखमा रहेको छ? यसको सही उत्तर हुन्छ कान्जिराओ। त्यसैगरी 62 नम्बरमा निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? यसको सही उत्तर हुन्छ फोक्सुन्डो ताल। त्यसैगरी 63 नम्बरमा रहेको छ झिलिमिली ताल कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ कञ्चनपुर। त्यसैगरी 64 नम्बरमा इन्द्र सरोवर कहाँ पर्छ? यसको सही उत्तर हुन्छ मकवानपुर।
त्यसैगरी क्रमशः 65 नम्बरमा बुलबुले ताल कहाँ पर्छ? यसको सही उत्तर हुन्छ सुर्खेत। त्यसैगरी 66 नम्बरमा टिपाताल कहाँ पर्छ भनेको छ। यसको सही उत्तर हुन्छ ताप्लेजुङ। त्यसैगरी 67 नम्बरमा चितवन जिल्लाको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर हुन्छ 20 हजारी ताल। त्यसैगरी 68 नम्बरमा नेपालको सबैभन्दा अग्लो झरना कुन हो र कहाँ पर्छ? यसको सही उत्तर हुन्छ पचाल झरना। यसको उचाइ भनेको 381 मिटर रहेको छ भने यो कालीकोटमा रहेको छ। त्यसैगरी क्रमशः 69 नम्बरमा हाल नेपालको कति प्रतिशत भूभाग वन जङ्गलले ओगटेको छ? यसको सही उत्तर हुन्छ 44.7%। त्यसैगरी 70 नम्बरमा हावापानी तथा माटोको विभिन्नताले गर्दा नेपालको वनलाई कति भागमा बाँडिएको छ? यसको सही उत्तर हुन्छ 5 भागमा। त्यसैगरी 71 नम्बरमा तराईको जङ्गललाई झोरा भनिन्छ भने लेकको जङ्गललाई के भनिन्छ? यसको सही उत्तर हुन्छ पाल। त्यसैगरी 72 नम्बरमा नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग कुन हो र कहाँ पर्छ? यसको सही उत्तर हुन्छ थोराङ पास र यो मनाङमा रहेको छ। त्यसैगरी 73 नम्बरमा नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? यसको सही उत्तर हुन्छ जानकी मन्दिर, यो जनकपुरमा रहेको छ भने। त्यसैगरी 74 नम्बरमा नेपालको सबैभन्दा सानो मूर्ति कुन हो भनेको छ। यसको सही उत्तर हुन्छ पाटनको विष्णुपुरको मूर्ति। त्यसैगरी 75 नम्बरमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हुन्छ फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र यसको क्षेत्रफल भनेको 3555 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी 76 नम्बरमा नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर हुन्छ रारा राष्ट्रिय निकुञ्ज भने यसको क्षेत्रफल भनेको 106 वर्ग किलोमिटर रहेको छ। त्यसैगरी क्रमशः 77 नम्बरमा नेपालको सबैभन्दा ठुलो दूतावास कुन हो? यसको सही उत्तर हुन्छ रसियन दूतावास। त्यसैगरी 78 नम्बरमा विश्वको सर्वोच्च झरना कुन हो? यसको सही उत्तर हुन्छ सुलीगढ झरना, यो डोल्पामा रहेको छ। त्यसैगरी 79 नम्बरमा महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ पर्सा। त्यसैगरी क्रमशः 80 नम्बरमा नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको अग्लो हिमाल कुन हो? यसको सही उत्तर हुन्छ मुक्तिनाथ हिमाल। त्यसैगरी यो हिमाल भनेको मुस्ताङमा रहेको छ। त्यसैगरी क्रमशः 81 नम्बरमा पृथ्वीनारायण शाहको आमाको नाम के हो? यसको सही उत्तर हुन्छ कौशल्यावती। त्यसैगरी 82 नम्बरमा प्रजा मोटो भए दरबार मोटो हुन्छ, यो भनाइ कसको हो? यसको सही उत्तर हुन्छ पृथ्वीनारायण शाह। त्यसैगरी क्रमशः 83 नम्बरमा राष्ट्रपिता तथा जनताका राजा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ श्री 5 त्रिभुवन। त्यसैगरी 84 नम्बरमा सर्वप्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हुन्छ चन्द्र शमशेर। त्यसैगरी 85 नम्बरमा नेपालसँग सिमाना जोडिएको देश कुन कुन हो भनेको छ। यसको सही उत्तर हुन्छ भारत र चीन। त्यसैगरी 86 नम्बरमा जय नेपाल प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ शुक्रराज शास्त्री। त्यसैगरी 87 नम्बरमा सबैभन्दा पहिले सगरमाथा चढ्ने व्यक्ति को हुन् भनेको छ। यसमा भनेको दुईजना रहेको छन्, एकजना भनेको तेन्जिङ नोर्गे शेर्पा र अर्को एडमन्ड हिलारी रहेको छन् भने। त्यसैगरी 88 नम्बरमा सबैभन्दा पहिले नेपाली भाषाको चलचित्र कुन हो भनिएको छ। त्यसैगरी यसको सही उत्तर हुन जान्छ सत्य हरिश्चन्द्र, यो इन्डियामा सुटिङ भएको थियो। त्यसैगरी 89 नम्बरमा कुन फलफुललाई फलफुलको राजा भनिन्छ? यसको सही उत्तर हुन्छ आँप। त्यसैगरी 90 नम्बरमा नेपालमा मात्र पाइने फलको नाम के हो? यसको सही उत्तर हुन्छ लप्सी। त्यसैगरी सबैभन्दा पहिले बढ्ने वनस्पति कुन हो भनिएको छ। यसको सही उत्तर हुन्छ बाँस। त्यसैगरी क्रमशः 92 नम्बरमा रहेको छ कुन फलफुल सबै महिनामा फल्छ भनेको छ। यसको सही उत्तर हुन्छ केरा। त्यसैगरी 93 नम्बरमा रहेको छ आइजिबीको पुरा रूप के हो भनेको छ। यसको सही उत्तर हुन्छ इन्सपेक्टर जेनरल अफ पुलिस भनेको हुन्छ। त्यसैगरी क्रमशः 94 नम्बरमा नेपाल प्रहरीमा प्रहरी जवान कसरी भर्ना गरिन्छ? त्यसैगरी यसको सही उत्तर हुन्छ 100% खुल्ला हुन्छ। त्यसैगरी 95 नम्बरमा नेपाल प्रहरीको सर्वोच्च पद कुन हो भनिएको छ। यसको सही उत्तर हुन्छ प्रहरी महानिरीक्षक। त्यसैगरी 96 नम्बरमा प्रहरी जवान कुन श्रेणीको हो भनिएको छ। यसको सही उत्तर हुन्छ राजपत्र अङ्गीकृत चतुर्थ श्रेणी। त्यसैगरी 97 नम्बरमा प्रहरी जवान पदमा भर्ना हुन पुरुषको लागि न्यूनतम कति उचाइ हुनु पर्दछ भनेको छ। यसको सही उत्तर हुन्छ 5 फुट 2 इन्च। त्यसैगरी 98 नम्बरमा प्रहरी जवान पदमा भर्ना हुनलाई न्यूनतम कति शैक्षिक योग्यता आवश्यक पर्दछ भनेको छ। यसको सही उत्तर हुन्छ 8 पास। क्रमशः 99 नम्बरमा प्रहरी महानिरीक्षक पदको अवकाश उमेर कति रहेको छ भनेको छ। यसको सही उत्तर हुन्छ 58 वर्ष।
गरी 100 नम्बरमा यानि कि अन्तिम नम्बरमा प्रहरी सेवामा कति समूह हुने व्यवस्था छ भनेको छ। यसको सही उत्तर हुन्छ दुई समूह, जनपथ र प्राविधिक। साथीहरू, म छुट्नुभन्दा अगाडि तपाईँलाई एउटा जानकारी गराउन चाहे। हाम्रो यस फौजी च्यानलमा प्रहरी जवान जनपथको लागि मैले विभिन्न प्रश्नहरूको उत्तरसहित अगाडि नै पोस्ट गरिसकेको छु र दुईटा मोडल सेट पनि पोस्ट गरिसकेको छु र तपाईहरूले त्यसलाई पनि एकचोटि हेर्नुहोला।